सबै लोभ मोह छोडी प्रभु शरण जाऊ।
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 अनन्यता भावना बित्यो जीवन यसै लहै लहैमा।
बित्यो जीवन यसै लहै लहैमा।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना। बडा बडा हिमाल, पर्वत, तलाउ, सिन्धु नदी, यी सबैलाई उठाउन मलाई सजिलो लाग्छ, तर एउटा पापी जन्मियो भने चाहिँ म थाम्नै सक्दिनँ, म थरथर थरथर काँप्न थाल्छु भन्नुहुन्छ अरे पृथ्वी माता। तब कस्ता कस्ता पापी छन् त भनेर प्रश्न गर्नुभएछ। पापीहरू कस्ता कस्ता पापी छन् भन्दा मगध देशका राजा जरासन्ध, चेदी नरेश शिशुपाल, प्रतापी या काशीराज, भीष्मक पुत्र रुक्मी, उग्रसेनका पुत्र कंस, महाबली नरकासुर, केसी धेनुकासुर, वत्सासुर, साल्व जस्ता विभिन्न दैत्यहरू छन्, जसले गर्दा मैले थाम्नै सकिनँ, अब के गर्ने त? त्यसो भए ब्रह्मलोक जाने अनि गएर भगवानलाई बोलाउने भनेर सल्लाह भएछ। गाईको रूप धारण गरेर आज पृथ्वी माता स्वयं इन्द्रजीको साथमा ब्रह्मलोक पुग्नुभयो। ब्रह्माजीलाई सम्पूर्ण वृत्तान्त बताउनुभयो। पृथ्वी माता भन्नुहुन्छ, प्रभु जब मलाई हिरण्याक्ष नाम गरेको दैत्यले हरण गरेर रसातलमा लगेको थियो नि, त्यो बेला पनि मेरो भगवान वराहको रूप धारण गरेर आएर मेरो रक्षा गर्नुभएको थियो। तर आज त मलाई यति कष्ट आपत आइपर्यो, यस्ता यस्ता दैत्य ममा राज गर्दैछन् कि मैले थाम्नै सकिनँ, अब म के गरौँ? तब त्यति बेला भगवान शङ्कर पनि आइपुग्नुभयो। तब सबैले भगवानलाई पुकार्न लाग्छन्। तब भगवान विष्णु भन्नुहुन्छ, अब म पनि देवी परम्बा भगवतीको कृपाले धराधाममा आउँदैछु। उनै भगवती पनि एक पटक मेरो अनुरोधमा, हेर्नुहोस् है, भगवानको अनुरोधमा भगवती अम्बा पनि जाँदै हुनुहुन्छ। कसको घरमा जाँदै हुनुहुन्छ? यशोदा माताको घरमा जाँदै हुनुहुन्छ। यशोदाको घरमा जन्मिएकी छोरीलाई देवकीको छोरालाई पुर्याएपछि लिएर आएका थिए वसुदेवले, तर कंसलाई चरण प्रहार गरेर अष्टभुजधारी रूपमा प्रकट भएर भन्नुभएको थियो, तँलाई मार्ने त गोकुल पुगिसक्यो भनेर। परम्बा भगवतीले पनि बाचा दिनुभयो, म पनि आउँछु, तिमी जाऊ। तब भगवान स्वयं श्री नारायण कृष्ण अवतारमा यो धराधाममा आउनलाई तयार हुन लाग्नु भएको छ। सबैले परम्बा भगवतीको स्तुति गरे। त्रिदेवले ब्रह्मा विष्णु महेश आज स्तुति गर्दैछन्। महालक्ष्मी च विद्महे सर्वशक्त्यै च धीमहि तन्नो देवी प्रचोदयात्। साक्षात परम्बा भगवती जगत जननी आमा जसको स्तुति गर्न लाग्नुहुन्छ। तब माता प्रसन्न भएर आकाशवाणीबाट भन्नुभयो, कश्यप मुनि र उनकी पत्नी अदिति यी दुवै गएर वसुदेव र देवकी भएर रहन् अनि नारायण चाहिँ उनका पुत्र कृष्ण भनेर जन्म्योन्। अनि दितिले अदितिलाई दिएको श्राप अनुसार 7वटा सन्तान नष्ट हुन् भनेको कारण छवटा सन्तान त कंसले वध गर्छ, सातौं सन्तानलाई मैले कर्षण गरेर रोहिणीको गर्भमा राखिदिन्छु, बलराम भएर आउनेछन्। आठौं सन्तान कृष्ण जन्मिनेछन्, चिन्ता नगर जाऊ भन्नुभयो। पृथ्वी पनि आउनुभयो, सब खुसी भयो, सब प्रसन्न भयो। तब यता महाराज कंसले आफ्नै बहिनी देवकीको धुमधामसँग विवाह गराउन लाग्छन्। कोसँग? वसुदेवसँग। वसुदेवसँग विवाह गराए, पुर्याउन म आफै जान्छु भनेर डोली बोकेर आफै पुर्याउन जाँदै थिए। अचानक आकाशवाणी भयो, अरे कंस, जुन बहिनीलाई तैँले पुर्याउन जाँदैछस् त्यही बहिनीको आठौं सन्तान तेरो काल बन्नेछ, आठौं लाल तेरो काल हुनेछ। आज आकाशवाणीबाट यसरी आवाज आए पश्चात कंस महाराज आफ्नी बहिनी देवकीलाई रथमा चुल्ठोमा समातेर भुइँमा पछार्यो। आज तँलाई यहीँ सकाइदिन्छु, तँलाई नै मारे भने त त्यहाँबाट कसरी सन्तान जन्मिन्छ। तब वसुदेवजी महाराज हतार हतार प्रार्थना गर्नुहुन्छ, महाराज हजुरलाई मेरी पत्नी देवकीसँग होइन, यसबाट जन्मिने आठौं सन्तानसँग डर छ भने जति जति सन्तान जन्मिन्छन् त्यति त्यति म हजुरलाई ल्याएर जिम्मा लगाउँछु, चिन्ता नगर्नु। पतिको अर्थ के छ रे? हेर्नुहोस्, पति एकछिन अगाडिसम्म त म पति थिइनँ यिनको, हजुरले मलाई पानी दान, पानी ग्रहण गर्न लगाउनु भयो, कन्या दान गर्नुभयो, त्यसपछि म पति भएँ भने मेरो जिम्मेवारी के हो त? पति, अब पतिको जिम्मेवारी के छ रे? सुन्नुहोस् है। पति पातयति पालयति रक्षति सहपति भनेको छ। पालन गर्ने, रक्षा गर्ने, सम्मान गर्ने त्यो चाहिँ पति हो रे। अब पत्नी, पतिलाई पतिदेव भनिन्छ नि होइन? अनि पत्नीलाई के भनिन्छ? धर्म पत्नी भनिन्छ। अब पतिलाई धर्मपति भनिन्छ र? भनिँदैन नि। धर्म पत्नी भनिन्छ अनि पतिलाई चाहिँ पति देव भनिन्छ। एकचोटि राधे राधे भन्नुहोस् न त। पति कस्तो हुनुपर्ने रहेछ? देवता जस्तो, देव जस्तो, त्यही भएर पति देव। अनि पत्नी कस्तो हुनुपर्ने रे? धर्मलाई अनुसरण गरेर चल्ने हुनु पर्यो रे। पत्नी देवी जो धर्म पत्नी हुनुहुन्छ। र यहाँ स्वयं एकछिन अगाडि त यिनी मेरी पत्नी थिएनन्, तर हजुरले मलाई जब जिम्मा लगाउनु भयो, मेरो काम हो पालन गर्ने, रक्षा गर्ने अनि सम्मान गर्ने। यसकारण मैले यिनको रक्षा गर्नुपर्छ। म हजुरलाई बिन्ती बिसाउँछु कि जति जति सन्तान जन्मिन्छन् म हजुरको हातमा ल्याएर, चरणाबिन्दमा ल्याएर छोडिदिन्छु। तब फेरि वासुदेवले सम्झाउँछ, वसुदेव भन्दैछन् कि यदि हजुरलाई ममाथि विश्वास छैन भने हजुर अगाडि जे पनि गर्न सक्नुहुन्छ। तब महाराज कंसले सोचे, ठिक छ त, यिनीहरूको केही भुल छैन, लगेर कारागारमा लगेर राख्छु। लगेर कारागारमा बन्धन बनाएर राख्नुहुन्छ। तब समय बित्दै गयो, पहिलो सन्तान जन्मियो, कंसले लगेर पत्थरमा बजारेर मार्यो। तब बडो सुन्दरसँग यहाँ देवकी माता भन्नुहुन्छ, दैवाधीनाम हि सर्वेषा मरणम जननम तथा। यो जन्म र मरण त हाम्रो हातमा छैन, उही दैवलाई थाहा छ। आज भर्खर जन्मेको मेरो छोरो मर्न पर्यो भने त्यो त दैवको इच्छाले नै भएको हो। दोस्रो सन्तान जन्मियो, दोस्रोलाई पनि कंसले पत्थरमा बजारेर मार्यो। तेस्रो, चौथो, पाँचौं, छैठौं, छ सन्तान मारिसक्यो। सातौं सन्तान आज परम्बा भगवतीले योग मायाको कृपाले रोहिणीको गर्भमा लगेर स्थापित गर्नुभयो, जसको कारण रोहिणीको गर्भबाट श्री बलरामजी महाराजको आगमन हुन्छ। बोल्नुहोस् बलरामजी महाराजको। अब यता भगवान कृष्ण यो धरामा आउने समय हुन लाग्यो। तब आएर सबै देवताहरूले गर्व स्तुति गर्छन्, सबै खुसी छन् कि भगवान आएर अब कंस उद्धार गर्नुहुन्छ, जरासन्ध उद्धार गर्नुहुन्छ, अनेक दैत्यहरूको उद्धार गर्नुहुन्छ। तब समय बिस्तारै बिस्तारै भाद्र महिना आयो, कृष्ण पक्ष रोहिणी नक्षत्र अष्टमी तिथि रात्रिको मध्य 12 बजे भगवान यो धराधाममा, यो धरतीमा आउनको लागि अब तयारी हुनुभयो। जब भगवान सम्पूर्ण तयारी हुन लाग्छ तब यस धराधाममा आउने तयारी गर्नुहुन्छ। हामी पनि केही क्षण भगवानलाई स्वागत गरौँ, तत्पश्चात फेरि कथामा हामी अगाडि बढ्नु छ।
आगतं कृष्ण स्वागतं शरणागतं सुस्वागतं कृष्ण। स्वागतं शरणागतं सुस्वागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं कृष्ण।
नारायणी पालुङ फुङलिङ 8 ताप्लेजुङका हुनुहुन्छ उहाँ। यस महायज्ञको सफलताको लागि 1005 उपलब्ध गराउनु भएको छ। त्यस्तै गरी गुरुभक्त नेपाल फुङलिङ 8कै हुनुहुन्छ, 2505 रुपियाँ उपलब्ध गराउनु भएको छ। हरिमाया खनाल फिदिम 4बाट हुनुहुन्छ, 2100 रुपियाँ उपलब्ध गराउनु भएको छ। त्यसै गरी देवी तुम्बापु फिदिम 2बाट 2100 उपलब्ध गराउनु भएको छ। बाटुला देवी बास्कोटा 2बाट स्वर्गीय कविन्द्र बास्कोटाको नाममा 1015 उपलब्ध गराउनु भएको छ। इन्द्रमाया अधिकारी फिदिम 2बाट स्वर्गीय जयप्रसाद अधिकारीको नाममा 1010 उपलब्ध गराउनु भएको छ। त्यसरी अम्बिका ढुङ्गाना फिदिम 2बाट पितृ सासू छायादेवी ढुङ्गाना र बुवा तुलसीराम बन्जराको नाममा रु 1015 उपलब्ध गराउनु भएको छ। टङ्क गतराज सङ्क्रान्ति 1बाट 1100 तेर्थुमवासी हुनुहुन्छ उहाँ उपलब्ध गराउनु भएको छ। त्यसरी नै सुभद्रा नेपाली फिदिम 1बाट आफ्ना पितृको नाममा 1105 उपलब्ध गराउनु भएको छ। उमेश नेपाली फिदिम 1बाट 1105 उपलब्ध गराउनु भएको छ। कलावती बास्कोटा चापागाई फिदिम 12बाट पितृको नाममा 1100 उपलब्ध गराउनु भएको छ। त्यसरी नै धनपति अधिकारी फिदिम 2बाट स्वर्गीय बुवा दधिराम अधिकारीको नाममा 1055 उपलब्ध गराउनु भएको छ। चेतन बुढाथोकी फिदिम 1बाट रु 1505 उपलब्ध गराउनु भएको छ। राजकुमार ढुङ्गाना फिदिम 2बाट 1115 उपलब्ध गराउनु भएको छ। वेदनिधि खनाल फिदिम 2बाट रु 1110 उपलब्ध गराउनु भएको छ। दिपेन्द्र आचार्य फिदिम 2बाट 555 उपलब्ध गराउनु भएको छ। दीपक भट्टराई फिदिम 11बाट 555 उपलब्ध गराउनु भएको छ। त्यसरी नै इन्द्रकला ढुङ्गाना फिदिम 2बाट 1100 उपलब्ध गराउनु भएको छ। अम्बिका बुढाथोकी फिदिम 11बाट 510 उपलब्ध गराउनु भएको छ। त्यसरी नै प्रेम प्रसाद खतिवडा फिदिम 2बाट 1020 उपलब्ध गराउनु भएको छ। भीमप्रसाद बजगाई फिदिम 2बाट 1005 उपलब्ध गराउनु भएको छ। सुशीला थापा राई फिदिम 1बाट रु 505 उपलब्ध गराउनु भएको छ। रेणुका थापा मगर फिदिम 1बाट रु 505 उपलब्ध गराउनु भएको छ। वीरेन्द्र एकचन फिदिम 11बाट 510 उपलब्ध गराउनु भएको छ। बसन्त कुमार कार्की फिदिम 6बाट 505 उपलब्ध गराउनु भएको छ। सुजन राई पाथिभरा याङबरक 5बाट रु 505 उपलब्ध गराउनु भएको छ। चन्द्रबहादुर तामाङ रामेछापका हुनुहुन्छ उहाँ रु 505 उपलब्ध गराउनु भएको छ। सुशीला परियार फिदिम 2बाट रु 525 उपलब्ध गराउनु। सिमरेन र समिरा लोहार फिदिम 1बाट रु 1005 उपलब्ध गराउनु भएको छ। दुर्गा देउराली फिदिम 2बाट रु 10,025 उपलब्ध गराउनु भएको छ। 1060 रकम उपलब्ध गराउनु भएको छ। टेकनाथ र सावित्रा काफले फिदिम 12को तर्फबाट यस महायज्ञको सफलताको लागि 10,155 रुपियाँ उपलब्ध गराउनु भएको जानकारी अनुरोध गर्दै उहाँहरूको सम्मानको लागि तालीद्वारा सम्मान अभिव्यक्त गरिदिनु हुन हार्दिक आग्रह गर्दछु र दाता महानुभावलाई सम्मान ग्रहणको निम्ति म माताश्री समेत आमन्त्रण गर्दछु।
स्वर्गीय डम्बर प्लस नरमाया थापा फिदिम 1 को स्मृतिमा विनोद थापाबाट यस महायज्ञको सफलताको लागि 5105 रुपियाँ उपलब्ध गराउनु भएको छ। म सम्मान ग्रहणको निम्ति विनोद थापालाई माताश्री समेत आमन्त्रण गर्छु। हरिप्रसाद भण्डारी फिदिम 4बाट रु 10,111 रकम उपलब्ध गराउनु भएको छ यो महायज्ञको सफलताको निम्ति। यो महायज्ञले राखेको सङ्कल्प पुरा गर्ने हेतु।
ए बोल्नुहुन्न हातमा राम मुखमा राम ब्रह्मा विष्णु महेश्वर जपौना देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी। मुखमा राम हातमा राम ब्रह्मा विष्णु महेश्वर जपौना देवघाट नारायणी। हरि बोल राधे। बोल नारायण भगवान को। पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी। फेक्यौ नि डालैले दानमा भन्दा लैजान्छ कालैले देवघाट नारायणी।
भगवान श्री कृष्णको जन्म भए पश्चात वसुदेवजी महाराजले डालीमा लिनुभयो भगवतीको आदेशले। सब द्वारहरू खुल्न लागे, द्वारपाले पनि निदाउन लाग्छन्। भगवान कृष्णलाई लिएर गोकुल पुग्नुहुन्छ। पुर्याएर त्यहाँ जन्मेकी एउटी सानी बालिकालाई लिएर आउनुभयो, जो जगदम्बा परम्बा भगवती आमाको स्वरूपमा हुनुहुन्छ। सानी बालिका बोकेर आउनुभयो। जब कंस महलमा प्रवेश गर्नुभयो रातारात, त्यो सानो बालक रोएको आवाज सुनेर दौडी दौडी कंस महाराज राति नै आइपुग्छ। आएर अब यो आठौं सन्तान त मेरो काल हो भनेर मार्छु भनेर हातमा लिँदा त त्यो सानी बालिका देखेपछि थोरै हच्केछ, किनभने आकाशवाणीले भन्थ्यो आठौं बालक तेरो काल बन्छ। अब आठौं त बालिका जन्मेकी छन्, अनि आठौं बालिकाले के मार्नु यो सानी बालिकालाई भन्ने लागेछ कंसलाई। फेरि सोचेछ होइन होइन यो त मेरो काल हो, यसलाई त मार्नै पर्छ भनेर पत्थरमा बजारेर मार्छु भनेर तयार हुँदा स्वयं परम्बा भगवती आज कंसको शिरमा चरण प्रहार गरेर अष्टभुजधारी अम्बा अम्बिके भएर प्रकट हुनुभयो। बोल्नु जगदम्बा भगवती आमाको। प्रकट भएर भन्नुहुन्छ, अरे कंस तैँले मलाई के मार्छस्, तँलाई मार्ने त गोकुल पुगिसक्यो भनिदिनु भयो। अन्तर्ध्यान हुनुभयो। यता अब कंस महाराजलाई बडो चिन्ता भयो, मलाई मार्ने त गोकुलमा पो छ अरे। त्यही आकाशवाणीले भन्थ्यो आठौं सन्तान तेरो कालो, आज आठौं सन्तान भन्छ, तँलाई मार्ने गोकुलमा छ, कसरी चिन्नु मैले अब त्यो मेरो काललाई। त्यति बेला एक पूतना नाम गरेकी बहिनी आइपुग्छ। पूतनापि नयति सह पूतनारे, जसको आफ्नो पनि पुत्र छैन, अर्काको पुत्र पनि देख्नै नसक्ने। यस्तै पूतना नाम गरेकी बहिनी आइपुगिन्, जसले भन्न लागिन्, दाजु कंस किन चिन्ता गर्नुहुन्छ, म आजभन्दा 3 महिना अगाडिदेखि जन्मेका सबै बच्चालाई मारेर आउँछु। त मार्ने चाहिँ मार्ने कसरी मार्ने त भन्दा स्तनमा विष राखेर लान्छु, स्तनपान गराउँछु, साक्षात स्त्री जस्तो, भनेको स्त्री भनेको राधा रानी लक्ष्मी जस्तो स्वरूपमा जान्छु। तब आज स्तनमा विष राखेर पूतना गोकुलतर्फ प्रस्थान गरी उता नन्द महलमा नन्द बाबाको घरमा बडो धुमधाम उत्सव मनाउँदै थिए। हात्ती घोडा सुन चाँदी बाँड्दैछन्, लिनेको हात थाक्यो र दिनेको हात थाकेन रे नन्द बाबाको हात।
एक दिन दुई दिन होइन, पुरा 6 दिनसम्म उत्सव चल्यो। 6 दिनको दिन याद आएछ, मैले कंसको कर तिरेको छैन, कर तिर्न भनेर जान लाग्दा केही सखाहरूलाई भन्नुभएछ, मेरो लालाको रक्षा गर्नु है, म कंसको कर तिरेर फर्केर आइहाल्छु भनेर नन्द बाबा प्रस्थान गर्नुभयो। यता पुतना साक्षात श्री लक्ष्मी जस्ती भएर आज सबै सखीहरूको भिडमा नन्द बाबाको घरमा प्रवेश गरे। यस्ती राम्री, आज यहाँ बडो सुन्दर प्रसङ्ग छ, यस्ती कि साक्षात श्री लक्ष्मी जस्ती हेरिरहँ जस्ती रे। सबै सखीहरू एकअर्कामा कुरा गर्छ, यस्ती गोपी त हामीले आजसम्म देखेकै थिएन, यस्ती राम्री गोपी कहाँबाट आइछ, यो गोपी कहाँ बस्छ? सबै एकअर्कामा खासखुस कुरा गर्छन्, तर सोध्ने हिम्मत कसैले गरेन। सिधा नन्द महलमा प्रवेश गर्ने बित्तिकै भगवानले नेत्र बन्द गर्नुभयो, आँखा बन्द गरिदिनु भयो। किन? पुतना अज्ञानता, भगवानको नेत्र ज्ञान अनि वैराग्य, सूर्य अनि चन्द्रमा। याद गर्नुभएछ, यसलाई मैले किन पुतना बनाएर जन्म दिएँ त, पूर्वजन्ममा यो को थियो त? तब याद गरेर हेर्दा त मालावती महारानी बलि राजाकी छोरी जब भगवान वामन रूपमा जानुभएछ त्यति बेला मनमा नै सोचिछन्, हो यस्तो सुन्दर बालकलाई त स्तनपान गराउन पर्ने। भगवानले सोच्नुभएछ तिम्रो यो इच्छा म पुरा गर्छु, तर यो जन्ममा होइन अर्को जन्ममा। फेरि ती स्त्रीले मनमा नै सोचिछन्, होइन यसलाई त विष पो पिलाउनु पर्ने रहेछ, किन मेरो पिताजीलाई त यसले छल गर्यो। भगवानले फेरि सोच्नुभयो त्यो इच्छा पनि म पुरा गर्छु, तर यो जन्ममा होइन अर्को जन्ममा। फेरि जब भगवान विराट स्वरूप बनाएर 3 पग भूमि हरण गर्दा पनि बलिलाई सुत लोक प्रदान गर्नुभयो, त्यसपछि फेरि मनमा लागेछ यस्तोको हातबाट त मोक्ष प्राप्ति गर्नुपर्ने। आज त्यही मोक्ष दिनको लागि भगवानले पुतना बनाएर लिएर आउनु भएको छ। तब पुतना आइन्, भगवानलाई काखमा लिइन्, स्तनपान गराउँदै गइन्। भगवानले सबभन्दा पहिले स्तनपान गर्नुभयो, विष पान गर्नुभयो, अब प्राण पान गर्न लाग्नुभयो। जब प्राण खिच्न लाग्नुभयो तब त यहाँ 18 किलोमिटर अरे, 1 किलोमिटर कत्रो हुन्छ हेर्नु त, 6 कोस लम्बी चौडी भई अरे पुतना त। हेर्दै डर लाग्ने, अरे छोड छोड भन्दै मथुरातर्फ प्रस्थान गर्न लागे। भगवान भन्नुहुन्छ म हत्तपत्त कसैलाई समाउँदिनँ, समातेपछि छोड्ने बानी नै छैन। यसरी खिच्नुभयो प्राण कि पुतनाको उद्धार गर्नुभयो। भगवानले त उद्धार गर्नुहुन्छ, स्पर्श मात्रले पनि पुतनालाई आमाको स्थान प्रदान गर्नुभयो स्तनपान गरेको कारण। आमा जुन स्थानमा परम गति दिनुहुन्थ्यो आमालाई, त्यही स्थानमा पुतनालाई परम गति प्रदान गर्नुभयो। बोल्नुहोस् पुतना मर्दन भगवान को हरि।
जय हो।
कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए।
कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए।
कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए। श्री राधे। कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए।
कृष्ण 6 दिनका थिए ठुली पुतना मारिदिए।
हरि ठुली पुतना मारिदिए।
ठुली पुतना मारिदिए।
आफ्नै मुखमण्डलमा तब भगवानले सोच्नुभयो अब यहाँ बसेर उचित छैन, यहाँबाट श्री वृन्दावन धाम जानुपर्छ। सम्पूर्ण ब्रजवासीलाई लिएर वृन्दावन धाम बसाइ जानुहुन्छ नन्दगाउँबाट। हजुरहरू वृन्दावन पुग्नु भएको छैन भने पनि भगवान श्रीकृष्ण जहाँ जन्मिनुभयो साँच्चीकै त्यो भूमि देवभूमि अचम्मको भूमि छ। आज पनि निधिवन जहाँ भगवानले महारास रचाउनु भयो नि, त्यो वनबाट वंशीको धुन गुन्जयमान हुन्छ रात्रिको 12 बजे। आज पनि त्यो धुन सुन्न सकिन्छ। 5 बजे पछाडि एउटा वृक्षमा त्यति धेरै जङ्गल छ, एउटा चराचुरुङ्गी बस्दैन, सब बाहिर निस्किन्छ। बाँदर, वृन्दावनको बाँदरले चस्मा देख्ने हुँदैन, टोपी देख्ने हुँदैन। चस्मा चाहिँ खोसिहाल्ने कारण चाहिँ के अरे थाहा छ? आँखा देखुन्जेल नआउने, दुईटा थपेपछि आउने भन्छ अरे। भगवानले हेर्दा खुल्ला आँखाले हेर भन्छ अरे, बिचमा केही पर्दा नलगाऊ, खुल्ला आँखाले दर्शन गर भन्छ अरे, भन्छन् त्यहाँका ब्रजवासीहरू। तब बडो सुन्दर धाम जहाँ भगवानले कालिय नागलाई उद्धार गर्नुभएको छ। अगाडि महारास रचाउनु भएको छ, जुन महारासमा सब गोपीहरूलाई, प्रत्येक गोपीको एउटै इच्छा थियो कात्यायनी देवीको पूजन गरेर। कात्यायनी देवीको आराधना गर्थे गोपीहरूले परम्बा भगवतीको। कार्तिक मासको महिमा सुन्नु भएको छ? कार्तिक महात्म्य सुन्नु भएको छ हजुरहरूले? सुन्नु भएको छैन? ल, सुन्नु भएको छैन भने चाहिँ अब मेरो पर्सि माघ महिनामा स्कन्द महापुराण कथा छ यहीँ तल इलाममा, चैत्र महिनामा, माघमा अर्कै ठाउँमा छ, चैत्र मासमा। अब यो 80 सालको चैत्रमा इलाममा छ, त्यहाँ चाहिँ स्कन्द महापुराण छ। त्यति बेला कार्तिक महिनाको महत्त्व, मङ्सिर महिनाको महत्त्व, माघ महिनाको महत्त्व, वैशाख महिनाको महत्त्व, पुरुषोत्तम महिनाको महत्त्व सबै आउँछ त्यसमा। अब पुरुषोत्तम मास पर्सि साउन महिनामा पुरा एक महिना छ। पुरुषोत्तम भनेको 3 वर्षमा एकचोटि आउँछ पुरुषोत्तम मास, 3 वर्षमा। सकिन्छ भने महिनाभरि व्रत राख्नु अरे। महिनाभरि कसरी व्रत राख्ने? एकादशीको व्रत राख्ने गर्नु भएको छ? कतिजना लिनुहुन्छ एकचोटि हेरौँ त। खै एकादशीको व्रत राख्ने जतिले हात उठाउनु त हेरौँ। एकचोटि राधे राधे भन्नुहोस्। अब नवरात्रिको पनि व्रत राख्नुहुन्छ? ल कतिजनाले राख्नुहुन्छ हेरौँ त नवरात्रिको? ल हेर त, 3जनाले त बल्ल उठाउनु भयो गनेर। राधे राधे भन्नु एकचोटि फेरि है। अब व्रत फेरि कति सुन्दर छ नि, हाम्रो ग्रन्थ यति माया गर्छ नि हामीलाई। हेर्नुहोस् है, ग्रन्थले साह्रै माया गरेको छ। सकेसम्म व्रत राख्दा निर्जला राख्नु अरे। निर्जला भनेको कस्तो? अलि जोडले भन्नु न, कस्तो? पानी नखाइकन सकिन्छ भने निर्जला बस्नु, सकिँदैन भने पानी पिएर बस्नु, त्यो पनि सकिँदैन भने फलफुल खाएर बस्नु, त्यो पनि सकिँदैन भने एक छाक अन्न खाएर बस्नु, त्यो पनि सकिँदैन दुई छाकै खानु। सक्नेसम्म चाहिँ गर्नु है, बुझ्नुभयो नि? सक्नेसम्म, शरीरले भ्याउनेसम्म। भोलि हजुर बिरामी भएर बेहोस हुनुभयो भने फेरि भक्ति कसरी गर्नुहुन्छ भन्नु त? भक्ति गर्नलाई पहिले शरीर चाहिन्छ, हो कि होइन? यो शरीर, यो वाणी निस्क्यो भने यो हो भजन त कति हुन्छ हुन्छ। त्यही भएर भक्ति गर्नलाई पहिले शरीर चाहिन्छ। शरीरलाई बडो ध्यान दिनु, भोजन चाहिँ सात्विक गर्नु, विचार सात्विक हुन्छ। तर आज त मेरो व्रत हो भन्नुहुन्छ, बिहानै दुई काइँयो केरा अघि आज त मेरो व्रत हो भन्नुभयो, 5 चम्चा चिनी राखेर खिर पकाउनुहुन्छ। हेर्नु, अरू दिन नखाने भन्दा बढी आज त व्रत छ घिउै घिउमा बनाउने भनेर बेसरी अरू दिन खाने भन्दा बढी खानुहुन्छ। त्यो गर्नु हुँदैन, व्रत हो नि। कमसेकम व्रतको दिन यो भित्रको इन्जिन, यहाँ भित्र इन्जिन छ कि छैन जसले पचाउने काम गर्छ हो, त्यसलाई पनि त रेस्ट चाहिन्छ नि कहिलेकाहीँ, चाहिँदैन? ढोकाको चुकुल लाउँदै खोल्दै लाउँदै खोल्दै लाउँदै खोल्दै गर्दा बिग्रिन्छ कि बिग्रिँदैन एक दिन? अनि यो भित्रको पेटको इन्जिनलाई पनि माथिबाट दिएको दिए गरेपछि बिग्रिन्छ बिचरा काम, त्यसले पनि त कहिलेकाहीँ रेस्ट पाउनु पर्यो। यसको मतलब यो होइन कि फेरि उसले आफ्नो काम गर्न छोड्दैन, होइन, काम त गर्छ। तर आज विज्ञानले भन्छ जसले व्रत राख्छ, हप्तामा एक दिन, 15 दिनमा एक दिन व्रत राख्ने गरेको छ भने पनि उसलाई क्यान्सर हुने सम्भावना एकदम कम हुन्छ अरे। किन? किनभने पेट भोको राख्दा हामी भित्रको क्यान्सरको सेल्सलाई पचाइदिन्छ अरे त्यसले, बुझ्नुभयो? त्यही भएर व्रत राख्नुपर्ने रहेछ। अब राख्नुहुन्छ नि सबैले? एकचोटि राधे राधे भन्नु त। नवरात्रिको पनि व्रत राख्नु है, दुईजना तिनजनाले मात्रै हात उठाउनु भयो। एकादशीको पनि राख्नु भएको छ, नवरात्रको पनि राख्नुहोस् देवी भगवतीको। हुन त वर्षमा 4वटा नवरात्रको महिमा अलग अलग छ, मैले अस्तिकै दिन भनिसकेको छु। प्रत्येक नवरात्रिको आफ्नै आफ्नै महिमा छ, तर पनि विशेष नवरात्र अश्विन र चैत्र मासलाई मानिएको छ। तर पनि हजुरहरूलाई म अनुरोध गर्छु, सकिन्छ भने नवरात्रको समयमा पनि 9 दिन, अब 9 दिन व्रत त राख्नु भन्नुहुन्छ, घरमा हिंसा हिंसा भइदिएपछि कहाँबाट व्रत होला फेरि, है होला नि, सप्तमीदेखि त सुरु भइहाल्छ फेरि, अनि त्यो त खान पर्यो, त्यही भएर व्रत किन राख्नु भन्नु होला फेरि। आफै हेर्नुहोस्, यहाँभन्दा बाहिर यानि कि अहिले नेपाल भूमि ऋषिमुनिको तपोभूमि हो, भारतमा गएर नवरात्रको समयमा हेर्नु पानी पनि नपी व्रत राख्छन्, परम्बा भगवतीको कालीको उपासना गर्छन्। यहीँ उति पारिपट्टि हजुर पशुपति नगर जानुहुन्छ, त्यहीँबाट पारिपट्टि जानुभयो भने नवरात्रमा घरभित्र यति शुद्धता हुन्छ 9 दिन कि देवी आउनुहुन्छ यो समय भनेर पूजा गर्छन्। घरमा पूजा भएको छ, बडो सुन्दर। त्यो 9 दिन पछाडिको समय अब हजुरहरूको इच्छाले जो गर्नुहुन्छ गर्नुहोस्, तर त्यति बेला आमा परम्बा भगवतीलाई चाहिँ शुद्ध रूपमा पूजन गर्नुहोला। यदि त्यस्तै दिनु छ भने नरिवल अर्पित गर्नुहोला। श्रीफल, श्री भनेको हेर्नुहोस् त लक्ष्मी स्वरूपा, त्यसै नरिवललाई काँचोमा पानी हुँदा पनि फोडेर रस चढाइन्छ, सुकेकोमा पनि श्रीफल भनेर पूर्ण फल चढाइन्छ, हवन गर्दा पनि त्यही नरिवल चाहिन्छ हेर्नुहोस् त। यसकारण यो सुन्दर कार्य गरिदिनु होला हजुर सबैले। नवरात्रको व्रत अवश्य राख्नुहोला हजुर सबैले। यहाँ आज स्वयं भगवान श्री कृष्णले पनि नवरात्रको व्रत राख्नु परेछ। भगवान कृष्णलाई पनि देवीको आराधना गर्नु परेछ। कहिले? बडो सुन्दर भाग छ अब फेरि यहाँ। कहिले त बडो भनेर अगाडि प्रसङ्ग बताउनुहुन्छ। जब अब कंस वध गर्ने समय आयो त कंस वध गर्ने समय आयो। अब यता कंस महाराजले अक्रूरजीलाई पठाउनुहुन्छ। अक्रूरजी जानुभयो, कृष्ण बलरामलाई लिएर आउनुभयो। यता कंस महाराजले कुबलयापीड नाम गरेको हात्तीलाई मदिरा पिलाएर छोडेछ। अब कुबलयापीड नामको हात्ती मतवाला भएर कृष्ण बलराम आउने द्वारमा आएर बसे। जो आउँछ त्यसलाई मार्छु भनेर बसेको छ। त्यही बेलामा भगवान कृष्ण बलराम आउनुहुन्छ, आएर कुबलयापीडको उद्धार गर्नुभयो, माउतेको उद्धार बलरामजीले गर्नुभयो। हात्तीका एक एकवटा दाँत बोकेर कंस महलमा प्रवेश गर्नुभयो। कंस महलमा प्रवेश गर्दा कंसले आफ्नै कालको दर्शन प्राप्त गर्यो। भयङ्कर युद्ध प्रारम्भ भयो। पछि चाणुर र मुष्टिकको कूट जस्ता दैत्यहरूको उद्धार गर्दै कंसलाई पनि मुष्टिका प्रहार गरेर भगवानले 11 वर्ष 28 दिनको दिनमा त्यो उमेरमा हुँदाखेरि आज कंस उद्धार गर्नुहुन्छ। अब कंस उद्धार भए पश्चात सबैले जय जयकार गर्न लागे। बोल्नुहोस् कंस मर्दन भगवानको।
जय हो।
तब उग्रसेनलाई पुनः राजा बनाउनुहुन्छ। यता कंसका दुई पत्नी थिए, अस्ति अनि प्राप्ति। ती दुई पत्नी चाहिँ जरासन्ध महाराजकी सुपुत्री, अहिलेको पटना जरासन्धको दरबार थियो, त्यहाँ फर्किएर आए। यता भगवानले अब विद्या आर्जन गर्न सान्दीपनी मुनिको आश्रममा उज्जैन नगरी जानुहुन्छ। त्यति बेला सुदामा महाराजसँग भेट हुन्छ। सुदामा जसलाई गुरु आमाले भगवान कृष्ण अनि सुदामालाई हवन गर्ने समिधा लिएर आउनलाई आग्रह गर्नुभयो गुरु आमाले। गुरु आमाले हिँड्ने बेलामा सुदामालाई चाहिँ चना दिनुभएछ, अलिकति भुटेको चना। बाबु दुईजना मिलेर यो खाजा खानु है भनेर दिनुभएको।
भगवान अगाडि अगाडि हुनुहुन्थ्यो, पछाडि पछाडि सुदामाले एउटा एउटा चना खाँदा के पो हुन्छ र भन्दै निकाल्दै खाँदै निकाल्दै खाँदै गर्दा भगवान त रिसाउनु भएन, तर लक्ष्मी रिसाउनु भयो। मेरो स्वामीको लागि छुट्याएको भाग पनि यसले खाने, यसको घर त म टेक्दै टेक्दिनँ भन्नुभयो। तब तुरुन्तै यता सुदामा महाराजले गरिबी भोग्नु पर्यो। दरिद्रता होइन, गरिबी। कति व्यक्तिहरूले दरिद्रता, दरिद्र हुनुहुन्थ्यो, दरिद्र होइन, दरिद्रको त्यसको अर्थ धेरै फरक छ। उहाँ जस्तो भक्त, परम भक्त त कोही थिएन जसले श्रीकृष्णको आँखाबाट झरेको जलले चरण प्रक्षालन गर्नुभएको थियो सुदामाको। त्यस्तो परम भक्त यता विद्या आर्जन गरिसकेपछि फर्केर आउनुहुन्छ। आएर गुरुआमालाई हिँड्ने बेलामा के दक्षिणा दिउँ गुरुआमा भनेर सोध्नुभयो। तब गुरुआमाले भन्नुभएछ, प्रभु मलाई मेरो छोरो त समुद्रमा गएको थियो, फर्केरै आयो, त्यही छोरो दक्षिणा पाए हुन्छ, मलाई पुगिहाल्छ भनिदिनु भएछ कि। तब गएर समुद्रमा भन्नुभएछ, हे समुद्र, तिमीले मेरो गुरु पुत्र लिएका छौ? समुद्र भन्छ, होइन होइन, मैले लिएको छैन, म भित्र एउटा शङ्खासुर नामको दैत्य बसेको छ, त्यसले लिएको होला। भगवान छलाङ लगाएर पुग्नु भएछ शङ्खासुरको दरबारमा, फोडेर शङ्खासुरलाई मृत वध गरेर त्यो शङ्ख बोकेर पुग्नु भएछ यमपुरी, यमलोक। भयङ्कर शङ्ख बजाउनु भयो, यता यमलोक शङ्ख ध्वनिले गुन्जयमान भयो। आत्तिएर दौडिएर बाहिर निस्किएर कसले बोलायो भनेर आउँदा त भगवान हुनुहुन्छ। प्रभु म के सेवा गरौँ हजुरको भनेको, मेरो गुरुपुत्र यदि हजुर कहाँ छन् भने फिर्ता देऊ। मृत भएर यमपुरी पुगेका गुरुपुत्रलाई पनि जीवित गरेर भगवानले पुनः गुरु दक्षिणाको रूपमा ल्याएर प्रदान गर्नुहुन्छ। फर्केर आउनुभयो। आएर उद्धवजीलाई ज्ञानको बडो घमण्ड थियो, उद्धवजीलाई ब्रजधाम पठाउनुभयो, प्रेमको महत्त्व दर्शाउन लगाउनुभयो यशोदा नन्द बाबा र गोपीको माध्यमबाट। फर्केर आएपछि त्यो मथुरामा बार बार जरासन्धले हमला गरे 17 पटक हराएर पठाएपछि अब विश्वकर्मा बाबालाई बोलाउनु भएछ। विश्वकर्मा बाबालाई पुकारेर भन्नुभयो, जानुहोस् गएर द्वारकापुरीको निर्माण गर्नुहोस् भनेपछि बाबा विश्वकर्माले गएर सुनै सुनको द्वारका निर्माण गरिदिनु भयो र भगवान सम्पूर्ण मथुरावासीलाई लिएर द्वारकामा पुग्नुहुन्छ। यता बलरामजी महाराजको अब विवाह गर्ने समय आउँछ। रेवती मातासँग विवाह हुन्छ बलरामजी महाराजको। रेवती मातासँग विवाह भयो भने यता भगवान श्री कृष्णको चाहिँ रुक्मिणी माताको सँग गन्धर्व विवाह हुन्छ, यानि कि भागेर विवाह गर्न पर्छ अरे। यस्तो प्रसङ्ग सुनेपछि जन्मेजयले मलाई विस्तृत बताइदिनुहोस्, भगवान त वृन्दावन, कहिले नन्दगाउँ, नन्दगाउँबाट वृन्दावन, कहिले वृन्दावनबाट मथुरा, मथुराबाट द्वारका, भगवानले पनि कर्मको फल भोग्नु पर्दो रहेछ। एउटै आमाको गर्भबाट जन्मिनुभयो, अर्कै आमाले हुर्काउनु पर्यो, हो कि होइन? हेर्नुहोस् त, भगवानले पनि त कर्मको फल भोग्नु पर्यो। जे श्राप मिलेको थियो त्यसलाई त लिनै पर्यो। कर्म प्रधानता छ भनेर बताउनुहुन्छ। कर्म गर है, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। गीतामा भगवानले भन्नुभएको छ कि कर्म गर, फलको आशा चाहिँ नगर, म छु त्यसको लागि, बस कर्म चाहिँ सुन्दर होस्। यसकारण बार बार जुन स्थान जहाँ यो धराधाम आज पनि हामी दर्शन गर्न सक्छौँ, जहाँ आएर भगवानले गाईको सेवा गर्नुभयो, गौ माताको। गौ जो 33 कोटी देवी देवताको वास छ भनेको छ गौ माताको शरीरमा। हजुरहरूको घरमा पनि त गाई हुनुहुन्छ होला, कतिजनाले गाई पाल्नु भएको छ एकचोटि हेरौँ त, सबैको घरमा हुनुहुन्छ। एकचोटि फेरि राधे राधे भन्नुहोस् ल। जन्मिँदा पनि त्यही गौमाता चाहिन्छ, मर्ने बेला पनि त्यही गौमाता चाहिन्छ, मरिसकेपछि पनि त्यही गौमाता चाहिन्छ। जन्मियो, अब के चाहियो? के चाहियो? गौमूत्र चाहियो हजुर। सबैभन्दा पहिले न्वारन गर्नु पर्यो, त्यही गोबर चाहियो, त्यही पञ्चामृत गौरस चाहियो। अब बढ्दै गयो, जति जति कार्य गर्दै गयो गौमूत्र बिना सम्भवै छैन। कसैको मृत्यु भयो, चोखिनु पर्यो भने पनि त्यही गौमूत्र चाहियो। हेर्नुहोस्, जन्मिँदादेखि मरुन्जेलसम्म बिना गौमाता कार्य सम्भवै छैन। अनि जसको सेवा गर्न भगवान गोपाल भनेर आउनुभयो, गौको पालन गर्ने गोपाल। जब गाई चराएर आउनुहुन्थ्यो नि त्यति बेला गाईको चरणले धुलो उडाउँथ्यो अरे साँझमा, त्यही भएर गौ धुली साँझ, गाईको चरणबाट निस्केको धुली, त्यो हेर्न गोपीहरू सब काम छोडेर आउँथे। यसकारण जसको घरमा गौमाता हुनुहुन्छ त्यहाँ 33 कोटी देवताको वास छ भनिएको छ। र जो ब्रजधाम बडो सुन्दर धाम जहाँ भगवान आउन चाहनु भएको छ। बोल्नु श्री वृन्दावन धामको। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना।
कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना।
कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना।
कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्।
कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्।
कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना।
कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना।
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
पहिलो उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
रमेश ढकाल आठा एक सङ्क्रान्तिको तर्फबाट 1005। त्यसै गरी अमृत बास्तोला आठा एक सङ्क्रान्तिको तर्फबाट रु 1005। यमुना बानिया फिदिम एकको तर्फबाट 655। कुमारी नेम्बाङ फिदिम एकको तर्फबाट 505। त्यसरी नै देवी प्रसाद दुलाल फिदिम 13 रु 1100। गणेश दुलालमा उपस्थित रहनुभएको भक्तजन मध्येबाट आज सर्वाधिक उमेर ज्येष्ठ नागरिकको रूपमा यहाँ माता 96 वर्षीय माता श्री हरिमाया बाँसकोटाज्यूको उपस्थिति रहेको छ। उहाँलाई माताश्रीको करकमलबाट सम्मान गर्ने कार्यक्रम छ। म उहाँलाई माताश्रीको समीप पुर्याइदिनु हुनको निम्ति हार्दिक आग्रह गर्दछु र माताजीबाट टीका र सम्मान प्रदान गरिदिनु हुनेछ।
वनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। कृष्ण गए यमुना तरेर, राधा बिलौना गरेर, वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट
भगवानको विवाह चाहिँ भारी सभाको बीचमा रुक्मिणी मातालाई हरण गरेर हुनु पर्यो रे। त रुक्मिणी मातालाई हरण गर्नु पर्यो भनेपछि तब यहाँ पुनः व्यासजीले जन्मेजयलाई प्रसङ्ग बताउँदै हुनुहुन्छ। विदर्भ देशका राजा भीष्मक, जसका 5 पुत्र, जेठो पुत्र जसको नाम थियो रुक्मी र एउटी पुत्री जसको नाम थियो रुक्मिणी। रुक्मिणीको विवाह आफ्नो दाजु रुक्मीले चेदी नरेश शिशुपालसँग गर्ने निर्णय गरेछन्। तब तुरुन्तै रुक्मिणी माताले एउटा पत्र कोर्नु भएछ, ब्राह्मण देवलाई भन्नुभएछ छिटोभन्दा छिटो गएर द्वारकाधीशलाई प्रदान गर्नु। हुन त मैले द्वारकाधीशलाई अहिलेसम्म देखेको त छैन, तर नारदजीले यति धेरै प्रशंसा गरिसक्नु भएको छ कि मैले मन मनै उहाँलाई पति मानिसकेको छु। यसकारण छिटोभन्दा छिटो जानकारी गराउनुहोस् भन्नुभयो। ब्राह्मणदेव दौडिएर पुग्नुहुन्छ, गएर भगवानले आफू बस्ने सिंहासनमा ब्राह्मणलाई बसाउनुभयो, चरण प्रक्षालन गर्नुभयो अनि भन्नुभयो, ब्राह्मणदेव के कति कामले पाल्नुभयो त? ब्राह्मण देवता भन्नुहुन्छ, विदर्भ देशकी राजकुमारीले एक पत्र लेखेकी छन् हजुरको लागि। भगवान भन्नुहुन्छ, आजसम्म मैले ब्राह्मणसँग केही लुकाएकै छैन, हजुरले नै पढेर सुनाइदिनुहोस्। तब ब्राह्मण देवले पढ्नुभयो, उल्लेख गरिएको छ कि हे द्वारकाधीश, हे श्याम सुन्दर, म रुक्मिणी जसले मेरो हृदयबाट हजुरलाई स्वामी मानिसकेको छु, यस कारण मेरो दाजु रुक्मीले शिशुपालसँग विवाह गर्ने निर्णय गर्नुभएछ। अब म शिशुपालको कदापि हुन सक्दिनँ, मैले हजुरलाई स्वामी मानिसकेको छु हे द्वारकाधीश, यसकारण चाँडोभन्दा चाँडो आएर मलाई हरण गरेर लानुहोस्। हरण गर्ने विधि पनि बताउनु फेरि, म चाहन्न कि मेरो दाजुसँग युद्ध गरेर लानुहोस्, होइन। हाम्रो कुलमा एउटा प्रचलन छ, विवाह हुनुभन्दा अगाडि कुलदेवी भगवती परम्बा आमाको पूजा गर्ने प्रचलन छ। उनी जगदम्बा भगवती गौरीको कृपाले हजुर त्यही समय पारेर परम्बा भगवतीको दरबारमा आइदिनु होला। त्यही समयमा चाहिँ हरण गरेर लिएर गइदिनु होला भनेपछि तब भगवान तुरुन्तै दारुक नाम गरेको रथ तयार गर्नुभयो, ब्राह्मणलाई बसाउनुभयो, आफू पनि बस्नुभयो र दौडिनुभयो। कुण्डिनपुरतर्फ प्रस्थान गर्नुभयो। यता सबै वृत्तान्त बलरामजीले थाहा पाएपछि लौ हामी पनि पछि लाग्नुपर्छ भनेर सबैलाई लिएर बलरामजी पनि पछि लाग्दै हुनुहुन्छ। यता शिशुपाल पनि आफ्नो जन्ती लिएर आज विदर्भ देशतर्फ आउँदैछन्। यो छटालाई अब हामी दर्शन गर्दैछौँ, तर त्योभन्दा अगाडि एउटा भजनमा आनन्द लिन्छौँ। जतिमा यो अगाडिको भाग सबै खाली गरिसक्नुपर्छ है, जति पनि अगाडि बस्नु भएको छ, किनभने झाँकी कहाँ देखाउनु फेरि है, झाँकी आउँदैछ अनि शिशुपाल फेरि कता कता के के गर्ला फेरि। त्यही भएर यो सुन्दर एउटा भजनको आश्रय लियौँ, त्यो भित्रमा हजुरहरू एउटा एउटा स्थान प्राप्त गरिदिनु होला। भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, आजको आनन्दको।
जय हो, जय हो। हे कृष्ण दर्शन देऊ, आप हे कृष्ण दर्शन देऊ। हरि बोल।
कति तिमी डुल्ने मिठो बोल्दै मोहनी लाउन हामीलाई
चपक्क लाएर बस्नु भएको छ, यसै गरी बस्नु होला। सबैलाई भतेरको व्यवस्था भएको छ, भतेर खाएर जानु होला।
अब भतेरमा मकै भुटे खा कि
जे भुटे पनि जे छ त्यही खाएर जाने त। यो खुसियालीको क्षण अत्यन्त रमाइलो तरिकाले मेरो बहिनीको विवाह गरिदिने जमर्को गरिरहेको छु मैले। कुर्सीहरू पनि कता लैजान्छन् कता लैजान्छन्। लौ न, यहाँ लिएर आएछ कान्छा। ल बहिनी बस्दै गर, म यहाँ अलिकति
ए ल भइसक्यो, ल ल छिटो गरौँ, छिटो।
ल हतार भइसक्यो, अलिक बिस्तारै जानुभयो हुन्थ्यो भने अब ठिकै छ। ल ल के गर्ने, बाजा बजाउने हो?
बाजा बजाउनै पर्यो नि, छिटो गरौँ ल।
ल
ल नाच है नाच, पछि फेरि मेरो बिहेमा नाच्न पाएन। होइन तिमीहरू कहाँ हिँडेका? होइन यिनीहरू त गएको तेरिका नाच्दै हिँड भनेको कहाँ पुगिसक्यो फेरि। एकचोटि नाच्नु कि क्या?
ओहो, यो कसरी लिएर त ल आइसकेछ ल। ज्वाइँ साहब आइसक्नु भएको छ, ल ल ल, स्वागत छ हजुरलाई, स्वागत छ। आउनु।
ल ल
होइन के हो ज्वाइँ साहब, पोखिनुहुन्छ त तपाईँ त?
खुसी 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 हर्षी।
महाराज, हजुर त
खुसीले पोखिँदै आउनु भएको छ तपाईँ।
हजुरको लड्नु हो नि त। अब
ल कहाँ गएको है? ल मभन्दा तिमीहरू अगाडि जान्छौ, यता बस, यहाँ बस, यहाँ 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 बस। ल ल
भतेर खान भनेपछि त जन्ती पार्टी त अगाडि अगाडि आउँदो रहेछ नि त ज्वाइँ साहब।
ल दाइ,
दक्षिणा अलि धेरै है महाराज, दक्षिणा चाहिँ अलि
ल ल ल जन्ती पर्सिहाल्नु। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः। भइसक्यो, पर्सिसक्यो छ। ल
यहाँ ज्वाइँ साहब मात्रै बस्नु, दक्षिणा सक्षिणा त दिनै पऱ्यो के रे।
ल ल यहाँ म यहाँनिर बस्ने भयो। म यहाँ त्यहीँ बस्नु दाइ, तपाईँ यहाँनिर बस्नु। त्यति हो झिक्न सक्यो। ल म बस ल्याउनु ल्याउनु हाल्नु पर्यो नि त।
अनि
टिका टिका
म दाइ हो नि त,
तपाईँको दाइ
हो नि त, हो नि त, भन्छ हो नि त। अब दक्षिणा त त्यतिले चित्त बुझाउनु होला
उहाँ चाहिँ को नि?
फुपू लगाइदिनु न टिका।
मेरो बाबा हो।
तपाईँ के भने ज्वाइँ साहब यस्तो
के भनेर
के भुपु भन्दै हुनुहुन्छ त?
तपाईँ कान बिरामीमा छ। फुपू के फुपू?
ए यिनी च्याखुरी चाहिँ को हुन् नि?
बहिनी फुलमती, फुलै फुल लगाएको तिनले।
हाम्रो चलनमा पहिला दक्षिणा दिएर पछि टिका लगाइदिन्छ कि, त्यही भएर। यिनी चाहिँ को हुन् नि?
काइली फुपूको ठाइली छोरी।
महाराज। अब के हो आज यतिको टार्ने विचार छ कि कहाँ? कस्तो भोक लागिरहेको
होइन, सबलाई केही बोक्ने चलन छैन ज्वाइँ साहब। राखेको चाहिँ के हो नि ज्वाइँ साहब?
यो सिन्दुर पोतेको भाँडो
ओहो,
पनि प्लस छ। कति हार्ने हो, जति हारे नि हुन्छ।
राख्नु राख्नु।
ल अब यहाँबाट सुरु हुन्छ हेर्नु, ट्याक्क लाएर यो चाहिँ सारी, यो सारी ब्लाउज सहितको हो। यो
अनि यो पुग्छ त ज्वाइँ साहब?
अचेलभरि यही पनि धेर हुन्छ। समाउनु
फुललाई यहाँ आउनु, यहाँ समाइदिनुलाई।
यो फुली
ओहो,
समाउनु समाउनु, यो
फुली
भेडे फुली हो कि त्यो। यो चाहिँ टप, मुले टप, मुले सुनको हो है।
यो व्हाइट गोल्ड, व्हाइट गोल्ड।
यो चाहिँ चन्द्रमा।
चन्द्र जन्तरमा केही छैन अन्दर। ल
अन्तर केही मान्नै पर्दैन, मुस्ताङे सुनको। यो चाहिँ माइली तिरली।
ल, अब अलिक पाएका छैन, हरियो हरियो
यो चाहिँ छड्के,
महाराज, यो त लगाइदिइहाल्ने हो क्या, यो त लगाइदिइहाल्यो ल।
यो छड्के अब लगाइदिइहाल्नु।
होइन होइन होइन, बेलै बस्दैन ज्वाइँ साहब, किन आत्तिएको तपाईँ?
होइन, अब छड्के तिमीलाई लगाइदिइहाल्नु भनेर
यो चाहिँ नौगेडी। चिन्तै गर्न पर्दैन, 9वटा छ। 1 2 3 4 5 6 7 8 9।
ठ्याक्कै नपुग्ने। अब अरू पनि थियो कि महाराज? अरू
अरू त छैन होइन ज्वाइँ साहब?
पुगेन र यति भयो,
सबै भेजिटेरियनवाला ल्याउनु भएछ त।
सबै भेजिटेरियन त हो त।
हाम्रो महाराजलाई खाना लाउनको दुखै छैन।
ल अब जग्गामा बसिहालौँ न, किन ढिला?
होइन ज्वाइँ साहब, यस्तो छ चलन हाम्रोमा, बेहुला आइसकेपछि, बेहुलाको स्वागत सत्कार भइसकेपछि बेहुलीले र बेहुलीको हाम्रो परिवारमा महिलाहरू गएर कुल पूजा गर्नुपर्छ।
कस्तो हो?
अब कुन कुन हो? सुकुल हो क्या?
कुल पूजा
सुकुल हो क्या?
कुल पूजा हो, जाउँ त, जाउँ कुल पूजा।
ए सुकुल सुकुल।
होइन, त्यहाँ बहिनीहरू मात्रै जानुपर्छ, म त जान मिल्दैन। आइनु
तपाईँ जान मिल्दैन। कता?
सिँगारेको देख्नुहुन्न ज्वाइँ साहब।
हस्पिटल लानुपर्ने भएछ नि त,
किन
जन्डिस लागे जस्तै छ त।
तपाईँको चस्माले पहेँलो देखेर होला ज्वाइँ साहब।
महाराज, महाराज, धेरै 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 नखुल्ने।
लु लु छिटो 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 जग्गामा बसिहालौँ त।
महाराज, एउटा कुरो सोध्नु मन लाग्छ। के? अब बेहुली त राम्रै छ जस्तो लाग्यो, बेहुलीको साथी कति छ नि?
म पछि गर्छु। ल ल ल जग्गामा बसिहालौँ ढिलो।
होइन, यहाँ पूजापाठ।
महाराज, ल ल ल महाराज, महाराज ल भने
पहिला यहाँ
हजुरकी महाराजले लैसक्नु।
के लगो भन्छ?
ओहो महाराज, हजुरकी महाराज छ नि, लैसक् ल।
कसले के लगो?
त्यो छ नि गोकुलको दाइको त्यो कसको कृष्ण भन्ने छ नि त्यो, हो त्यसरी ल रुक्मिणी हजुरकी महारानी ल लैस महाराज, लैस लड्नु पर्यो महाराज।
के लगो? कोही के लगो?
ओहो
कोही
ल ज्वाइँ साहब फेरि पोखिनु भयो।
कसले भगायो?
लैस।
तिमीहरू कहाँ हिँडेका?
अब तिमी जानु पर्छ, हामी पनि जानु पर्यो नि त।
दाइ के हो?
आयो गयो।
बेहुलो बनाएर मलाई बोलाउने,
म पूजा गरेर भनेर आएर आइरहेको थिएँ, त्यो तपाईँहरूको नाच हेरेर बसिरहेको थिएँ।
अहिले मलाई बौला बनाएर पठाउने।
त्यस्तो होइन नि ज्वाइँ साहब,
महाराज छाता छाता
यो टोपी किन बारम्बार झरो झरो भनेको त?
महाराज फर्किन्छ फर्किन्छ
गर्मी भयो मलाई।
अलि भाँचिनु।
मैले के गरेको ज्वाइँ साहब यसरी?
यो छाता फर्के जस्तै मेरो जिन्दगी फर्के लाग्यो। रुक्मिणी खै
महाराज हान्नु, महाराज हान्नु।
के गरेर ज्वाइँ साहब?
बाबु नलड् बाबु, नरो, अब अर्को ठाउँ भेटिहाल्छ नि बाबु। महाराज यसो नगर्नु, महाराज यसो गर्नु हुँदैन।
होइन, किन त्यो पौला आयो ज्वाइँ? के भयो तपाईँलाई?
पौला भएन। जा रुक्मिणी छुटाएर लिएर आइज।
पर्नुहोस् ज्वाइँ साहब, म त्यो कृष्णसँग लडेर भए पनि लिएर आउँछु, जसरी भए पनि तपाईँलाई मैले दिएर छोड्छु।
लिएर आइनस् भने यो राज्यमा प्रवेश गर्न नि दिन्न।
ढुक्क हुनुहोस्।
के गरेर बस्नु नि महाराज, म भतेर खानु पाइनँ।
रुक्मिणी
बरु डाँडोमा पानी तताएर डुबेर मर्नु।
दाढीमा धेरै हुन्छ, चम्चामा तताइदिन्छ।
हुन्छ जाउँ जाउँ। अब के
मक्ख पर ए भाँडी छ तिमीहरू, मक्ख पर।
खाजा नि भएन।
द्वारिकामा कृष्ण आए बेहुला बनेर, द्वारिकामा कृष्ण आए बेहुला बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। बोले रुक्मिणी रमण भगवानको, रुक्मिणी माताको। सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, द्वारिकामा कृष्ण आए बेहुला बनेर, द्वारिकामा कृष्ण आए बेहुला बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। हरि बोल। रुक्मिणीको साथमा बेहुला रूप हरि, आरती कुंज बिहारी, श्री गिरधर कृष्ण मुरारी की, श्री गिरधर कृष्ण मुरारी की। गले में वैजयंती माला, बजावे मुरली मधुर बाला, श्रवण में कुंडल झलकाला, नंद के आनंद नंद लाला, गगन सम अंग कांति काली, राधिका चमक रही आली। ललित छवि श्यामा प्यारी की, श्री गिरधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरधर कृष्ण मुरारी की। कनकमय मोर मुकुट बिनसे, देवता दर्शन को तरसे, गगन से सुमन राशि बरसे, बजे मुरदंग मधुर मृदंग, ग्वालिनी संग अतुल रति गोप कुमारी की, श्री गिरधर कृष्ण मुरारी की, आरती कुंज बिहारी।